त भनेर म मेरो सारा जिन्दगी जीवन मेरो छोरा भए छोरी भए तैँले नानी एकदम मेरो मुख हेर, म त भनी बस्ने, म भनी बा छन् भनेर त बस्ने, आफ्नो बल लिने। अब जाने त गए, हामी मरेपछि हरायो, सकियो जाने होइन, त्यति गर्ने होइन। हामी अब नानीहरूलाई अब हामी आज खुसी बनाएर पठाउने हो नानी, हामी के गर्नुपर्छ, कस्तो गर्ने हो, हामी आफ्नो खुसी बनाएर जस्तो यताउता गरेर दान दक्षिणा गरेर भन्दा पनि हामी के गरेर भन्दा पनि यताउता गरेर हामी यसरी त्यसै गरेर मेरो अहिले सबभन्दा मेरो ज्वाइँले सम्झेर बस। दोस्रो कुरा हामी अब हामी यसो रोएर कराएर भयो भनेपछि हाम्रो तेरो मम्मी तेरो भाइ तिनले बाटो पाउँदैनन्, जानु पाउँदैन, पछि अलिकति रोकिन्छ। त्यो भएर हामी त्यस्तो हुनुहुन्न, त्यस्तो गर्नुहुन्न।
म तिम्रो मुख हेरेर बसेको छु, तिमी पनि मलाई सम्झेर बस, मेरो मुख हेर भन्दै गिभिनाको बाबाले छोरीलाई यसरी सम्झाइरहेका छन्। दर्शकवृन्द नमस्कार। आज पनि हामी गिभिना मगरको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। आमा र भाइको पीडामा छटपटाइरहेकी गिभिना मगरलाई बाबाले सम्झाइरहेका छन्। मेरो मुख हेरेर तिमी बस्नुपर्छ, म पनि तिम्रो मुख हेरेर बसेको छु भन्दै यसरी छोरीलाई सम्झाइरहेका छन्। विक्षिप्त बनेकी गिभिना मगरलाई बाबाले दरिलो आँट दिइरहेका छन्। आमा नभए पनि तिम्रो लागि माया गर्ने म छु भन्दै यसरी हौसला दिइरहेका छन् छोरीलाई। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला।